डाक्टर लेखजंग थापा। हजुरले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यसलाई एउटा मोडलको रूपमा रूपन्देही 3लाई लिएको छौँ।
क्या उहाँहरूले मौका कसले पाउने, उहाँहरूले नबना देश कसले बनाउने, हामीले नबना देश हाम्रो टिमले नबना देश कसले बनाउने, हामीले नै हो।
तर
म 9 जना मध्ये एकजना हो उम्मेदवार,
प्रोग्रेसिभ डेमोक्रेसीमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि उम्मेदवार पार्टीले दिएको उम्मेदवारले भोट हाल्ने कि नहाल्ने मात्रै अधिकार जनतामा सीमित हुनु हुँदैन। राजनीतिक दलले कस्तो उम्मेदवार दिने भन्ने विषयमा पनि जनताको से हुनुपर्छ भन्ने कुरा चाहिँ।
नेता बनिसक्नुभयो सबै नेता उम्मेदवारीमै, उम्मेदवार बन्दामै नेता बनिसक्नुभयो। रूपन्देहीले 9 जना मध्ये एकजना उम्मेदवार पाउँछ, 8 जना राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जन्माएको छ, नेता पाएको छ। यो गजब भएको छ।
84मा
मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो सोनेमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै इन्फर्मल मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो। तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन, किन भन्दा मसँग यति दिग्गज दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ।
ए ल ल, तपाईँ आउनु आएनस्, यहाँ उम्मेदवार घोषणा हुँदैछ।
यहाँ पतिवेन्द्र उपाध्याय हुनुहुन्छ, ज्ञानु पौडेल हुनुहुन्छ, लगायतका उम्मेदवारहरू जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूसँग बसिराख्नु भएको छ।
म
मान्य सांसद हरि ढकालसँग हामी संक्षिप्त संवाद गर्छौँ। के भन्नुहुन्छ सांसदज्यू?
सबै आकाङ्क्षीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सबैभन्दा पहिला रूपन्देहीवासी आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको इतिहासमा पहिलो पटक तपाईँहरूले कुनै पार्टीले प्रस्तुत गर्ने उम्मेदवार नै छान्दै हुनुहुन्छ आफैले। यो संसारले देखेको छ, संसारभरि हुने नेपालीहरूले देख्नु भएको छ। म रूपन्देहीवासी सबैलाई शुभकामना दिन चाहन्छु। यो नयाँ विधि नयाँ प्रयोगले पुराना दलमा इमान भएकाहरू पनि यो प्रक्रियामा लोभिएका छन्, गजबको लोभिएका छन्। हाम्रा आकाङ्क्षी साथीहरू म निर्वाचित भएर सदनमा आएर 6 महिना बोल्न थालेपछि बल्ल मलाई चिन्न थालेको थिएँ, उहाँहरूलाई 9 जनालाई देशैभरि चिनेर नेता बनिसक्नुभयो, नेता बनिसक्नुभयो सबै नेता उम्मेदवारीमै, उम्मेदवार बन्दामै नेता बनिसक्नुभयो।
चर्चित अनुहार भइसक्नुभयो।
रूपन्देहीले 9 जना मध्ये एकजना उम्मेदवार पाउँछ, 8 जना राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जन्माएको छ, नेता पाएको छ। यो गजब भएको छ।
84मा उहाँहरूलाई मौका दिनुहुन्छ 8 जनाले।
मौका उहाँहरूले मौका कसले पाउने, उहाँहरूले नबना देश कसले बनाउने, हामीले नबना देश हाम्रो टिमले नबना देश कसले बनाउने, हामीले नै हो। म 9 जना मध्ये एकजना हो उम्मेदवार। उहाँहरूमा कस्तो देखिरहेको छु भने म हेरिरहेको छु एकदमै त्यो परिवारभित्रकै सदस्यहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ भावना। क्लासमेटहरू, स्कुलको क्लासमेटहरू सँगै पढेका साथीहरू चाहिँ प्रतिस्पर्धी हो जस्तो छ। यो भावना यही हो। नेपालको राजनीतिमा हार्दिकता भन्ने चिज छैन, हार्दिकता नै छैन। पक्ष र विपक्ष खडा हुने, पक्ष र विपक्षमा रूपान्तरण हुने। 46 साल पछाडि हेर्नुहोस् त, यो समाजमा सम्धि सम्धिको बोलचाल बन्द भयो नि काङ्ग्रेस एमाले भनेर। केले? राजनीतिमा हार्दिकता नभएर बोलचाल भएन।
दाजुभाइकै बोलचाल बन्द छ नि, हामीले देखिरहेछौँ।
केले राजनीतिमा हार्दिकता नभएर। हामीले हाम्रा उम्मेदवारहरूको यो हार्दिकता र हार्दिक स्वभाव हामी सबैले अनुसरण गर्नुपर्नेछ। भोलिका दिनमा 37,000 जनप्रतिनिधि चाहिन्छ यो देश बनाउन, वडा सदस्य, पालिका, नगर मेयर सबै गर्दाखेरि त्यो 37,000को छनौट विधिहरूलाई अलि यो प्रक्रियालाई अझै थप परिमार्जन गरेर जनताका उम्मेदवार जनतामाझ प्रस्तुत गर्ने हाम्रो अभियान चलेको छ। यसका लागि पार्टीले थालेको यो अभियानमा र यो हार्दिक अभियानमा म धेरै नै खुसी छु।
तर तपाईँहरूले सुन्नु न, तपाईँहरूले चाहिँ नेपालको सिस्टमलाई मिच्नुभयो कि तपाईँहरूले पार्टी निकट मान्छेलाई, आफ्नो निकटलाई, आफ्नो गोजीकोलाई टिकट दिनुपर्ने ठाउँमा यसरी प्राइमरी इलेक्सन गराइदिने अनि सिस्टम मिचिएन, देशको सिस्टमलाई तपाईँले चुनौती गर्ने।
हो, यस्तै सिस्टमहरू धेरै मिच्नु छ। 84 पुर्याएपछि अरू धेरै मिचिन्छ।
ए मिच्नुहुन्छ
के कुरा, 84मा सङ्ख्या पुर्याएपछि अरू धेरै मिच्न पर्ने छ। संवैधानिक निकायमा हुने दादागिरीको त्यो सिस्टम मिच्नु छ हजुर। राजदूत बनाउँदा बिटा लिएर राजदूत बनाइदिने सिस्टम पनि मिच्नु छ। नियामक निकायमा नियुक्ति गर्दाखेरि आफ्ना ठ्याक्कै आफन्तीलाई अथवा दाम लिएर नियुक्ति गर्ने त्यो पनि मिच्नु छ। केही छ विधिमा? विधिमा थितिमा केही छ? तपाईँ विधिका कुरा गर्नुहुन्छ।
तपाईँहरूले मिचेको यो सिस्टम उनीहरूले फलो गर्लान् कि ए यिनीहरू त यस्तै हुन् भनेर छोड्दैलान्?
गर्दैनन्, गर्दैनन्, लाइनमा यत्तिकै छन्, यत्तिकै छन्। मेरै निर्वाचन क्षेत्रमा यदि मैले हिक्मत गर्थेन, साथीहरूले मेरो चुनाव क्षेत्रबाट मलाई अनुमोदन गर्नुहुन्थेन भने म 65 वर्ष अझै कुर्नु पर्थ्यो होला,
65 वर्ष टिकट पाउन
कुर्नु पर्थ्यो होला भनेपछि मेरो उमेर कति हुन्थ्यो होला, बुझ्नुभयो नि? त्यो विधिबाट, त्यहाँको विधिबाट आजित भएको पार्टीका साथीहरू आज हेर्नुहोस् त, केन्द्रीय लेभलमा काम गरेका केन्द्रीय सदस्यहरूको आज पार्टी प्रवेश रोचक छैन? यो विधिलाई, यो प्रक्रियालाई रुपन्देहीको यो अहिले हामीले अपनाएको विधिमा आकर्षण होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर चौथो दल बने पश्चातको राजनीतिक प्रतिस्रोत साँच्नका लागि गरेका अनेक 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 प्रतिस्रोत, त्यो प्रतिस्रोतलाई काउन्टर एट्याक नागरिक समाजले गरेको होइन, नागरिक समाजले गरेको छ नि। रवि लामिछानेमाथि जुन किसिमको हत्कण्डा यिनीहरूले अपनाएका छन्, त्यो हत्कण्डाको लाई प्रतिवाद नागरिक समाजले गरेका छैन। हस्ताक्षरले करिब 40-42 लाख त हस्ताक्षर भइसकेका छ भनेको यिनीहरूबाट आजित म हो, उहाँ हो, उहाँ हो, उहाँ हो, उहाँ हो, सबैले भद्र विद्रोह गरेका छौँ।
देशको सिस्टमै आजित भइसक्यो,
त्यो भद्र विद्रोह भनेको रुपन्देहीको उपनिर्वाचनमा छ। त्यहाँ जम्मा 1 मिनट लाग्छ बुवाआमा, रुपन्देहीका बुवाआमालाई म आह्वान गर्न चाहन्छु, 1 मिनट लाग्छ हजुर, 1 मिनट। मतपत्र समातेर त्यो स्वस्तिक छाप लगाएर ट्याक्क बाक्सामा हाल्न 1 मिनट लाग्छ। त्यो हतियार रुपन्देहीको आम नागरिककोले पड्काउने त्यो 1 मिनटको हतियारले यिनीहरूको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोक्छ कार्तिकमा, हेर्नु होला।
ढ्याङ्ग्रो ठोकिन्छ। अनि अब तपाईँहरूले एउटा के कुरा आइरहेछ भने तपाईँले यो बडो राम्रो सिस्टम त लिएर आउनुभयो, तर यो यसमा पो एकजना उम्मेदवारी थियो र सहज भयो। अब 84मा यत्र चाहिँ नि 275जना प्रतिनिधि उठाउनु पर्ने हुन्छ, कसरी सम्भव छ प्राइमरी इलेक्सन गर्ने, यत्रो सिस्टम गर्ने?
गजब छ, सम्भव छ, गजब। म भनौँ है त, पार्टी स्थापना हुँदा कति सदस्य थियौँ केन्द्रीय सदस्य?
21जना।
21जना। हामी चौथो दल मात्रै भए होइन, 84मा त हजुर सङ्ख्या पुर्याउँछौँ पुर्याउँछौँ भने जति सङ्ख्या पुर्याउँछौँ भनिसकेपछि देशभरिबाट यसरी अनुभव सहितका खारिएका माझिएका साथीहरू आउँदै गर्दा हामीले जनप्रतिनिधि चयनका लागि प्रयोग गरेको यो अभियान, यो अहिलेको प्रयोगको यो विधिका लागि काम गर्ने टिम पनि त ठुलो बन्छ, काम गर्ने परिवार ठुलो बन्दैछ नि, परिवार ठुलो बन्दैछ। सदस्यताहरू दैनिक 1200-1500 सदस्यताहरू भरिराखेका छ। अनुभवले खारिएका साथीहरू जोडिराख्नु भएको छ। तपाईँ आज संसार कहाँ पुगिसक्यो, हामीले यी जनप्रतिनिधि छान्नको लागि अहिले गरेको विधिलाई प्रयोग गर्नलाई त्यत्रो गाह्रो, उनीहरूलाई गाह्रो लाग्यो हो नि।
तर तपाईँहरूले डिजिटल माध्यमबाट गर्नुभएको छ, अब सरकारले डिजिटल माध्यम बन्द गर्दैछ, फेसबुक, युट्युब लगायतकालाई, टिकटक लगायतकालाई चाहिँ घेरामा लिँदैछ सरकारले।
सक्दैन, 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 सक्दै सक्दैन, सक्दैन।
सक्दैन।
यो अनेक बहाना, यत्रा वर्षसम्म तातो नलागेको, यत्रा वर्षसम्म तातो नलागेको विषय अहिले किन तातो लागिराखेको छ? यो कारण के हो भने युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप, त्यो हस्तक्षेपले पारेको प्रभाव, त्यो हस्तक्षेपले जन्माएको नयाँ दल, त्यो हस्तक्षेपले मत परिवर्तन भएको 12 लाख मत यिनीहरूबाट यिनीहरू तिलमिलाएको उपज हो। सक्दैनन्, गऱ्यो भने खोल्छौँ हामी।
एउटा अन्तिम प्रश्न, आज निर्णायक यो दिनमा चाहिँ नि जसरी सभापति लामिछानेलाई कारागारमा गएर 9 जना आकाङ्क्षीहरूले भेट्नुभयो, यसलाई चाहिँ नि अब फेरि भोलिको दिनमा टिक्का टिप्पणी होला, ए यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्लान्, त्यो पनि छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त नि? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट कस्तो कुरा गर्नु? देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र, प्रचण्ड भेट्न खुमलटार जाने हो र? जाने आफ्नो नेता जहाँ हुनुहुन्छ त्यहीँ जाने, रवि दाईलाई भेट्न हाम्रा आकाङ्क्षीहरू त्यही भएर आफ्ना नेता भेट्न गए भयो।
उहाँले केही सन्देश दिनुभएको छ तपाईँलाई?
म थिइनँ, अलि अगाडि भेटेको थिएँ।
होइन, यो माने पार्टीको अब यो विधिलाई अब कसरी हुन्छ भन्ने कुरा तपाईँहरूको छलफल भयो होला नि त।
यसलाई अरू जस्तो कतिपय सन्दर्भमा परिमार्जन केही गर्न पर्ला, यी अनुभवहरूले परिमार्जन गर्ने सन्दर्भमा हामीले परिमार्जन गर्दै लगेर मैले भनिहालेँ नि, जनप्रतिनिधि मात्रै छान्ने होइन, आम नागरिकले अब उम्मेदवार पनि आम नागरिकले छान्ने, बुढा नीलकण्ठले छान्ने होइन, बालुवाटारले छान्ने होइन, खुमलटारले छान्ने होइन, कता कता बालकोटले छान्ने होइन।
बालकोट
अनि गोजीमा लिएर गयो, उहाँ उम्मेदवारीका लाइनमा 7 जना बसिया छ, अनि टिकट कसको रे कसको रे त्यो त्यहीँ कन्फ्युज भएर जात्रा मचाएर अनि एकजना को हो इमानको मान्छेलाई निलो बनाएर क्षमतावानलाई निलो बनाएर होइन, हाम्रा हेर्नुहोस् 9 जना उहाँहरूलाई यो प्रक्रिया सबै एकजना जो उठे पनि रुपन्देही हाम्रो के कुरा गर्नुभयो, जो उठे पनि हो यसरी गर्ने।
घन्टी बजे घन्टी बज्छ
अब
मधेसमा अलिक कमजोर छ भन्छ,
कमजोर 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 भएको ठाउँलाई बलियो बनाउनलाई त हो नि यो सबैजना यसरी आज पार्टी अफिसमा पार्टी प्रवेश भएको। कमजोर त 3 वर्ष, 72 वर्षको जस्तै सङ्गठन चाहियो तपाईँलाई, बन्छ? तपाईँ सक्नुहुन्छ? बनाउँदैछौँ त, जम्मा 3 वर्ष पुगेर यति महिना आयो। यो बिचमा भएको यत्रा 40 लाख हस्ताक्षर देख्नुभयो होला नि, यो आकर्षण देख्नुभयो होला नि, बनेको छ।
भनेको मधेसको भूमिबाट घन्टी सिंहदरबारसम्म पुग्छ।
पुग्छ पुग्छ। मैले मधेसका भूमि चारेको छु। गाउँ धनुषा थिएँ, कोर गाउँमा पुग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएर वडा स्तरको कार्यक्रममा धनुषाको एउटा कार्यक्रमको भिडियो तपाईँलाई चाहिन्छ भने म बेलुका पठाइदिन्छु, कस्तो थियो आकर्षण, कति थियो नागरिक।
हस्, thank you so much.
हस्, धन्यवाद।
Thank you.
महान्यायाधिवक्तालाई झिकाएर सदनमा प्रश्न गर्नुपर्छ भन्ने पनि मलाई लागिरहेको छ। किन भन्दाखेरि नै मैले भन्न खोजेको अत्याधिक अभियोजन र राजनीतिक अभियोजन जस्तो हामीले देख्यौँ नि, अब पहिला नचलेका मुद्दाहरू पूरक मुद्दा भनेर चाहिँ लगेर गएर जोडिदिने होइन।
सभापतिमाथिको प्रश्नलाई
त्यसै गरेर कुनै अब जस्तो चितवनमा हामीले देख्यौँ मुद्दा नचले अथवा फलानु फलानु मुद्दा नचलाउने भनेर सरकारी वकिलले निर्णय गरेको छ भने त्यो सरकारी वकिललाई चाहिँ कारबाही स्वरूप चाहिँ अब यहाँ केन्द्रमा झिकाइदिने भन्ने खालको अभ्यासले जसरी हुन्छ अत्याधिक राज्य शक्ति प्रयोग गरेर कुनै व्यक्तिलाई प्रतिशोध साधौँ भन्ने खालको अभ्यास जुन भएको छ त्यसमा चाहिँ मलाई लाग्छ मैले महान्यायाधिवक्तालाई सदनमा झिकाएर प्रश्न गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैछ। अब हेरौँ के हुन्छ। अब आजको यहाँ उम्मेदवार चयन हुन्छ हुँदैन, पछि यहाँ भएपछि पनि अथवा भोलि जनताले कसरी हेर्नुहुन्छ मलाई, अरू अरू राजनीतिक दलका उम्मेदवारहरूसँग पनि मलाई लाग्छ तराजुमा राखेर नै जोख्नुहुनेछ। त्यसपछि त्यो भएछ भने मैले अरू थप पनि धेरै कुराहरू छ, मैले ब्लु प्रिन्टमा त्यो पनि मैले पब्लिसाइज नै गरौँला, ब्लु प्रिन्टमा त्यो आउँछ पनि, पार्टीले पनि सार्वजनिक रूपमा गर्ने नै छ।
गर्न बाँकी कुरा धेरै छ।
त्यो अवस्थामा चाहिँ मैले तपाईँहरूलाई सबै मैले गर्न खोजेका कुराहरू के के छन्, मलाई लाग्दैन अहिलेको 2 वर्षमा मैले त्यति सबै पुरा गर्न सक्छु, तर एउटा चाहिँ भनौँ न फ्रेमवर्क आर्किटेक्ट मैले बनाएर केही प्राइभेट बिल्सहरू होइन, एउटा निजी विधेयकहरू सदनमा लगेर राख्न सके भने पछि सरकार आउँदै गर्दा 84 पछि सरकारले पास पनि गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ है त।
खाका तयार
सर, एउटा अन्तिम प्रश्न, जस्तो तपाईँहरूले यो लोकतान्त्रिक पद्धति मार्फत जसरी यो प्रक्रिया गरिरहनु भएको छ, यसलाई लिएर जो अहिले बढी टार्गेटमा रहनुभएका कङ्ग्रेसका महामन्त्रीले नै यसको प्रशंसा पनि गर्नुभएको छ। कतिपयले भने यो के खालको रियालिटी सो जस्तो बनाएको भन्ने खालका पनि आइरहेका छन्। यो पद्धतिलाई यहाँले कसरी लिनुभएको छ, जसरी आइरहेको छ नि टिका टिप्पणी, यसलाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ यसलाई एकदम अवसरको रूपमा लिएँ। एउटा एक हिसाबले भन्यो भने एउटा प्रोग्रेसिभ डेमोक्रेसीमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि उम्मेदवार पार्टीले दिएको उम्मेदवारलाई भोट हाल्ने कि नहाल्ने मात्रै अधिकार जनतामा सीमित हुनु हुँदैन, राजनीतिक दलले कस्तो उम्मेदवार दिने भन्ने विषयमा पनि जनताको से हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले यो विधि प्रक्रियाले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको जुन एउटा उम्मेदवार छनौट विधि भनौँ अथवा कार्यविधि भनौँ, यसले अब अन्य राजनीतिक दललाई अब लोभ्याउन थाल्यो है। मैले थाहा पाउँदैछु अब केही राजनीतिक दलले त्यहीँ अब भनौँ न रुपन्देही क्षेत्र नम्बर 3 मै पनि यही अभ्यास चाहिँ हामीले पनि सुरु गरौँ, प्राइमेरी इलेक्सन गरौँ भनेर केही अन्य राजनीतिक दलले पनि सुरु गर्दै हुनुहुन्छ रे भन्ने कुरा पनि मैले सुन्नमा आएको छ।
ए यस्तो पो गर्नुपर्ने रहेछ भन्ने।
तपाईँहरूले पनि त्यो कुरा लगभग अब बिस्तारै थाहा पनि पाउनुहोला। र यसले चाहिँ 84मा चाहिँ अरू राजनीतिक दललाई टिके प्रथा चाहिँ हटाउने भयो र हामी सबै यो टिके प्रथाको विरोध गरौँ, परिवारवादको विरोध गरौँ, नातावादको विरोध गरौँ। अब अस्ति हेरौँ न, सर्वोच्च अदालतले एउटा बालकृष्ण न्यौपानेको रिट निवेदनमा भन्यो क्या होइन, कस्तो भन्दाखेरि आर्थिक सामाजिक र शैक्षिक रूपले पछाडि परेको वर्गलाई मात्रै समानुपातिक प्रतिनिधित्व दिनुपर्ने हो। अहिले देख्छौँ नि हामीले समानुपातिक प्रतिनिधित्व सदनमा त्यस्तो व्यक्तिलाई मात्रै दिनुपर्ने हो। तर यहाँ चाहिँ नेताका श्रीमती भएका कारणले, नेताका साली भएका कारणले पनि यस्तो अवसर धेरैले पाए भनेर मलाई मेरो निर्वाचन क्षेत्रमा घर दैलो गर्दै गर्दाखेरि त्यस्तो चाहिँ नगर्नु होला है भनेर पनि मलाई सचेत गराउँदै हुनुहुन्थ्यो। र जुन कुरा चाहिँ हाम्रो पार्टीको मलाई लाग्छ विधानले पनि त्यो कुरालाई निषेध गरेको छ। त्यही भएको अवस्थाले गर्दा मलाई लाग्छ यो एउटा प्रोग्रेसिभ डेमोक्रेसीको एक्सर्साइज हो। यसले जनतालाई चुनावमा मात्रै होइन अथवा निर्वाचन आयोगले गर्ने चुनावमा मात्रै होइन, त्योभन्दा अगाडि राजनीतिक दलले कस्तो उम्मेदवार दिने भन्ने विषयमा पनि आफ्नो बोली अथवा आफ्नो से राख्ने अवसर दिएको छ। त्यही भएर यसलाई हामीले एकदम प्रोग्रेसिभ, अझै यसलाई कति रिफाइन गर्न सकिन्छ, कस्तो बनाउने भन्ने विषयमा बरु हामी सम्पूर्ण हाम्रो नागरिक समाजबाट चाहिँ यसमा थप ओपिनियन लिन सक्छौँ, तर यसलाई चाहिँ यो भद्दा हो, मजाक हो भनेर चाहिँ त्यसरी चाहिँ कहिले पनि परिभाषित गर्न सकिँदैन। Thank you, thank you.
हाम्रो यो प्रक्रियामा आफूले उपस्थिति जनाउनु हुने 9 जनालाई सबैभन्दा पहिला हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले जुन किसिमको अथक प्रयास गरेर आफ्नो क्षमता प्रदर्शन गर्ने कोसिस गर्नुभयो, त्यो आफैमा उहाँहरू आफैमा रासोपाको नेता भइसक्नु भएको छ। हामी उहाँहरूलाई स्वागत गरिराखेका छौँ र उहाँहरूलाई निरन्तर हामी सँगै लिएर हिँड्ने त्यो अपेक्षासहित उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँहरूको उपस्थितिको लागि पहिला 9 जनालाई यो दिन चाहन्छौँ। हस्, हामीले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेदवारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
डाक्टर साहब यहीँबाट सम्बोधन होस् है,
जय घन्टी। सबैभन्दा पहिला हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ हाम्रो अध्यक्षज्यू, हाम्रो रविज्यू अहिले यहाँ हामीसँग हुनु हुँदैन, उहाँलाई सम्झना गर्दै हाम्रो कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यू, त्यस्तै गरी हाम्रो स्वर्णिम वाग्ले सर, त्यस्तै गरी हाम्रो विपिन आचार्य, कविन्द्र बुर्लाकोटीज्यू र सबै उच्च ओहदामा रहनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतागणहरू, मेरो अग्रजहरू सबैलाई मैले चाहिँ एकदमै मनैबाट धन्यवाद दिनुपर्छ र धन्यवाद छ मेरो। र यही क्रममा यो लास्ट एक महिना जस्तो मलाई साथ दिनुभएका सबै मेरो 8 जना सहयात्रीहरू, जसले पहिला हामी अन्जानमा हाम्रो रिलेसन सुरु गरेका थियौँ, तर अहिले आएर एउटा परिवार जस्तो बनेर मलाई एउटा अथवा साथीको रूप लिएर मलाई जे सिकाउनु भएको छ उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू बिना मेरो यो जर्नी चाहिँ यहाँसम्म सम्भव थिएन। धेरै दुःखहरू थियो। मैले धेरै आफ्नो पर्सनल प्रोफेसनहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो स्वर्णिमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै इन्फर्मल मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो, तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन। किन भन्दा मसँग यति दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ, र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रुपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रुपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै मुरी मुरी मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ, एकचोटि त देशको सेवा गर्नुपर्छ र देशको सेवा गर्न यत्रो दिग्गजहरू जुन लाग्नु भएको छ उहाँहरूको साथ पाएर तपाईँ बढ्नुभयो भने पक्का पनि यो देशले नयाँ अनुहार फेर्छ भन्ने जुन उहाँले मेरा परिवारले दिनुभएको छ, एउटा साहस र एउटा विश्वास जुन दिनुभएको छ मलाई भएको, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुवाको कुरा धेरै गरेँ मिडियामा, आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रुपन्देही भैरुवामा बसिराखेको छ र 96को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। र कतिपय मेरो श्रद्धेय नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको हुन्छु भने एकचोटि घर गएर मेरो मुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब मुवालाई एउटा विश्वासमा के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ र यो टिमले पक्का पनि एउटा हजुरले सोचेको जस्तै हजारौँ आमा बुवा यो देशका जनता जब जति मुवा बुवाले सोच्नु भएको छ त्यो परिवर्तन चाहिँ हजुरहरूकै जीवनकालमा हामीले केही दिन सक्छौँ भन्ने चाहिँ मैले लिएको छु। र अन्तमा मैले प्रत्यक्ष अप्रत्यक्ष साथ दिने थुप्रै नै हुनुहुन्छ, मैले सबैको नाम लिन चाहिँ सक्दिनँ, त्यसको लागि पछाडि मलाई बसेर सहयोग गर्नुभएका मेरा सहयात्रीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा टेक्निकल, म एउटा मेडिकल पर्सनल थिएँ, तर त्यो मेडिकल पर्सनललाई लिएर आएर आज यो समाजमा एउटा पोलिटिसियन बनाउने चाहिँ जुन हाम्रो टिमले एकदम एकदमै एकदम खार्नु भएको छ, खारिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि हजुरहरू सबैलाई म मनदेखि एकदमै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। यो एउटा अठोट हो, हजुरहरूले सबै मैले देखेको छु, हजुरहरूले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यो एउटा यसलाई एउटा मोडलको रूपमा रूपन्देही 3लाई लिएको छौँ। तर आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो, यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो, त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले मात्र नभएर हाम्रो टिमले त्यही नै मनन गरेर लिएको छौँ र हामी अब यो परिवर्तनलाई होइन, हामी रिभोल्युसनका लागि लागेको एउटा चाहिँ हामी सोचौँ भनेर म यसमा विश्वस्त छु। र यसै क्रममा मिडिया साथीहरू हजुरहरूलाई चाहिँ मैले देखिरहेको छु, म आएदेखि बिहानदेखि हजुरहरू यस्तो धैर्यतापूर्वक उहाँ हामी चाहिँ नक्खुदेखि लिएर कुद्दै हजुरहरू आउँदै यसरी कहिले पानी पर्दा क्यामेरा बोक्दै भित्र कहिले बाहिर, र हजुरहरूले यो जुन सन्देश हजुरहरूले देशमा जुन दिन खोज्नु भएको छ यति दुःख गर्दै हजुरहरूप्रति पनि एकदम कृतज्ञता म जाहेर गर्दछु। र हजुरहरूको यही चिजले गर्दाखेरि हामी परिवर्तन हुन्छौँ र परिवर्तन हुँदा हामी एक्लो हुँदैनौँ, हामी साथमा हुन्छौँ। किनभने लास्टमा भन्दा भन्दै if you want to like go short, you can go alone, but if you want to go far, you need to go together भन्ने जुन छ त्यसलाई चाहिँ हजुरहरू हामी सबै साथमा छौँ र साथमा हिँड्नुपर्छ भन्ने विश्वास लिँदै हजुरहरू सबैलाई मैले भुलेको जति सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा शब्द जोड्न चाहेँ हजुर, यो मैले हाम्रो नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपाली डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपाली डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भने भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ। र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्छु। र त्यसले गर्दा यसै यही भन्दा भन्दै हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो डिपी सर, हाम्रो स्वर्णिम वाग्ले सर, हाम्रो सबैजना, हाम्रो विपिन सर, हाम्रो चाहिँ कविन्द्र सर, सबैजना नेतागणज्यूहरू, हाम्रो लिमा म्याडम, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र विशेष गरी साथीभाइहरू जतिले पनि मलाई चाहिँ एउटा भाइको रूपमा लिनुभएको छ, दाजुभाइको रूपमा लिनुभएको छ, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। I have literally learned in my process, मैले लिटरली सिकेको छु र म अझ पनि सिक्दैछु र हजुरहरूले पनि सिकाउन मलाई चाहिँ नरोक्नु होला, सिकाउँदै जानु होला र गाइड गर्दै जानु होला। त्यति भन्दै म आज चाहिँ म दुई शब्द म यहीँ धन्यवाद। हामी सबै मिलेर एकचोटि म हजुरलाई भन्न चाहन्छु, जय घन्टी।
हामी बाहिर घन्टीमा आउँछौँ, घन्टीमा हिँड्नुहोस् ल। हामी घन्टी बजाउँदैछौँ, त्यहीँ हिँड्नुहोस्।
यो दृश्य देखाइरहेका छौँ।
पायल जस्तो पनि लागिरहेछ
अलिअलि फेस अलि सेन्टी सेन्टी भएको त होइन, serious serious.
होइन। He is a brilliant doctor अनि हामीले खोज्या पनि त्यस्तै त्यस्तै लिडरसिप हो।
बाहिर बाहिर।
म पनि हुन्छु कि भन्ने मलाई आश थियो, हामी 9 जना सबैले आश थियो। अब त्यो कहिले हुन पनि सक्छ नहुन पनि सक्छ, तर हामीले सबै मैले पहिला पनि भनेको थिएँ हातमालो नै गरेर हामीले जिताउन चाहिँ अगाडि बढ्छौँ। अलिकति हामी साथी 8 जनालाई चाहिँ अलिकति म पनि भइदिएको भए हुन्थ्यो कि भन्ने स्वाभाविकै हो। नहुँदै गर्दा पनि हामीलाई त्यस्तो केही अन्यथा छैन। जहाँसम्म मेरो फेसको कुरा गर्नु भएको छ, मेरो आँखा चाहिँ अलिकति दुखिरहेको छ अहिले यहाँको पोल्युसनले गर्दाखेरि होइन यो, तर अहिले फेरि भएको छैन,
ए पोल्युसनले, ओके, गर्मीले पनि होला।
भावुक त बन्नुभयो होइन छैन नि?
फेरि छैन, भावुकै छैन छैन। म हामी
This is the beginning, यति कुरा।
this is the beginning and this is not the end of time भन्ने छ नि एउटा statement होइन।
Okay, sure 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 sure.
ठिक छ, हामीलाई माथि बोलाउनु भएको छ, हामी फेरि बसौँला है।
ए हुन्छ, सुलभजी उहाँ पनि निकै चर्चामा हुनुहुन्थ्यो, उहाँ अधिवक्ता हुनुहुन्छ पेसाले, तपाईँले देख्न सक्नुहुन्छ। अनि डाक्टर स्वर्णिम वाग्ले उहाँहरू अहिले माथि जाँदै हुनुहुन्छ। डाक्टर स्वर्णिम वाग्ले र
जय घन्टी।
बजाऊ बजाऊ।